आज मैले तपाईहरुको लागि भनेर चाहिँ फेरि पनि केही इम्पोर्टेन्ट मिनिङहरु चाहिँ लिएर आएको छु। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। अब कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। सुरुमा माथि टपमा देख्न सक्नुहुनेछ खेलजङ हादा भन्छ। खेलजङ हादा भनेको चाहिँ यहाँनिर चाहिँ निर्माण गर्नु भनेर चाहिँ लेखेको छ, तपाईहरुले चाहिँ निर्णय गर्नु भनेर चाहिँ सम्झिनुहोला है। खेलजङ हादा भनेको चाहिँ निर्णय गर्नु र खेलसिम हादा भनेको पनि निर्णय गर्नु भन्ने अर्थ लाग्छ, त्यसरी सम्झिनुहोला। खेयाक खिगान भन्छ। खेयाक खिगान भनेको चाहिँ सम्झौता अवधि। खिगान भनेको चाहिँ अवधि, खेयाक भनेको चाहिँ सम्झौता, खेयाक खिगान भनेको चाहिँ सम्झौताको अवधि। त्यस्तै अर्को रहेको छ खेयागुल हादा भन्छ, सम्झौता गर्नु। खेयागुल हादा भनेको चाहिँ सम्झौता गर्नु। खोयोङ सेन्थ भन्छ। खोयोङ सेन्थ भनेको चाहिँ रोजगार केन्द्र। खोयोङ सेन्थ भनेको चाहिँ रोजगार केन्द्र। खोयोङ हादा भन्छ। खोयोङ हादा भनेको चाहिँ रोजगार दिनु। खोयोङ हादा भनेको चाहिँ रोजगार दिनु। त्यस्तै अर्को रहेको छ ख्वानहान भन्छ। ख्वानहान भनेको चाहिँ सम्बन्धित। ख्वानहान भनेको चाहिँ सम्बन्धित। त्यस्तै अर्को रहेको छ खुमगुम हादा भन्छ, उत्सुक हुनु, जिज्ञासु हुनु, उत्सुक हुनु है, एक्साइटेड हुनु भनेर पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नु होला, अलि लामो रहेको छ, खोनिगुल फोहो हादा भनेर भन्छ, अधिकार सुरक्षा गर्नु। फोहो हादा भनेको चाहिँ सुरक्षा गर्नु भन्ने अर्थ लाग्छ है त, त्यसरी सम्झिनु होला। खोनिक भनेको चाहिँ अधिकार, त्यहाँनिर चाहिँ ख्वानिक भएको रहेछ सायद, तपाईहरुले चाहिँ त्यो सच्याउनु होला। त्यस्तै अर्को रहेको छ खुल्लो छोखन भन्छ, श्रम नियम है अथवा श्रमको शर्त भनेर सम्झिनु होला। अवस्था लेखेको छ, तपाईहरुले चाहिँ श्रमको शर्त भनेर चाहिँ सम्झिनु होला, तपाईहरुलाई सजिलो हुन्छ। खुन्मुसिगान भन्छ कामको समय। खुन्मुसिगान भनेको चाहिँ कामको समय। त्यस्तै अर्को रहेको छ खुनमुजी भन्छ। खुनमुजी भनेको चाहिँ कार्यस्थल, तपाईले जुन काम गर्ने कार्यस्थल हुन्छ त्यसलाई चाहिँ खुनमुजी भनेर चाहिँ भनिन्छ। त्यस्तै अर्को रहेको छ खुनमु हादा भन्छ। खुनमु हादा भनेको चाहिँ काम गर्नु अथवा रोजगार गर्नु। खुनमु हादा भनेको चाहिँ काम गर्नु अथवा रोजगार गर्नु। त्यस्तै अर्को रहेको छ खिसान हाम भन्छ। खिसान हाम भनेको चाहिँ गणना है, खिसान हाम भनेको चाहिँ गणना। त्यस्तै अर्को रहेको छ खिजे हेया हादा भन्छ, निर्धारण गर्नु है। खिजे हेया हादा भनेको चाहिँ निर्धारण गर्नु। त्यस्तै अर्को रहेको छ नेयोङ भन्छ। नेयोङ भनेको चाहिँ विषय। नेयोङ भनेको चाहिँ विषय। थामगो हादा भन्छ, समावेश गर्नु। थामगो हादा भनेको चाहिँ समावेश गर्नु। थेहेङ भन्छ। थेहेङ भनेको चाहिँ एजेन्सी अथवा मध्यस्थकर्ता। थेहेङ भनेको चाहिँ एजेन्सी अथवा मध्यस्थकर्ता। त्यस्तै अर्को रहेको छ थोइब छियोन भन्छ, परिचय गर्ने, सुरु गर्ने, सहयोग भनेर भनेको छ। थोइब छियोन भनेको चाहिँ आयातित कामदार भनेर सम्झिनु होला, यो मिस्टेक लेखेको छ है त। मेदाल भन्छ प्रत्येक महिना। मेदाल भनेको चाहिँ प्रत्येक महिना। मेन्जबुल फोदा अन्तर्वार्ता दिनु, अन्तर्वार्ता हेर्नु भनेको छ, हेर्नुभन्दा पनि तपाईले चाहिँ अन्तर्वार्ता दिनु भनेर सम्झिनु होला। अब कस्तो हुन्छ भने तपाईले चाहिँ मेन्जबमा के लाग्छ, फोदा लाग्छ। अब मेन्जबुल हादा हुँदैन है त, मेन्जबुल फोदा हुन्छ, अन्तर्वार्ता दिनु, यो कुरा चाहिँ सम्झिनु पर्ने हुन्छ। यस्तो खालको मिनिङहरू चाहिँ धेरै रहेका छन् है त। मैले तपाईहरुलाई चाहिँ पहिला पनि यस्तो खालको मिनिङहरू चाहिँ राखिसकेको छु। यदि हेर्नु भएको छैन भने मेरो च्यानल चेक गरेर अगाडितिरको भिडियो हेर्नुहोला। यस्तो खालको मिनिङहरू चाहिँ तपाईहरुले चाहिँ सम्झिनु भयो भने तपाईहरुलाई के सजिलो हुन्छ भने फिनखानेमा तपाईहरुलाई यस्तै खालको सोधिएको हुन्छ। अब तपाईहरुलाई चाहिँ फिनखानेमा कस्तो हुन्छ भने मेन्जबुल दिन्छ, त्यस पछाडि चाहिँ अब फोदाबाट ग्रामर लगाउँछ, हादाबाट ग्रामर लगाउँछ, अरू अरूबाट ग्रामर लगाइदिन्छ। त्यस्तो बेला अब तपाईँ नझुक्किनु पर्यो, थाहा पाउनु पर्यो मेन्जबुल फोदा हुन्छ भनेर है त। अब तपाईहरुले चाहिँ मेन्जबुल हादा हुन्छ भनेर हादाबाटको लागेको जुन ग्रामर हुन्छ त्यो लगाइदिनु भयो भने तपाईहरुको एन्सर मिस्टेक हुन्छ है त। यस्तो कुरा चाहिँ ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ मी हर्यङ भन्छ। मी हर्यङ भनेको चाहिँ समावेश नहुनु अथवा प्रयोग नगर्नु है। त्यस्तै अर्को रहेको छ फपजगुरो भन्छ। फपजगुरो भनेको चाहिँ वैधानिक रूपले अथवा कानुनी रूपले, कानुनी रूपले अथवा वैधानिक रूपले। त्यस्तै अर्को रहेको छ फेनगेङजा भन्छ। फेनगेङजा भनेको चाहिँ परिवर्तन गर्ने, परिवर्तन गर्ने व्यक्ति अथवा परिवर्तन गर्ने मान्छे भनेर पनि सम्झिन सक्नुहुनेछ। फुदाम हादा भन्छ, बेहोर्नु अथवा वहन गर्नु। फुदाम हादा भनेको चाहिँ बेहोर्नु अथवा वहन गर्नु। फुन्जेङ भन्छ। फुन्जेङ भनेको चाहिँ विवाद अथवा समस्या भनेर पनि सम्झिन सक्नुहुनेछ फुन्जेङ भनेको चाहिँ। त्यस्तै अर्को रहेको छ साबजु भन्छ, रोजगारदाता अथवा साउजी। साउजी भनेर पनि सम्झिन सक्नुहुनेछ, रोजगारदाता भनेर पनि सम्झिन सक्नुहुनेछ। साइन हादा भन्छ, समेङ हादा भन्छ, हस्ताक्षर गर्नु अथवा साइन गर्नु है। कति सजिलो मिनिङ छ, समेङ हादा साइन हादा भनेको चाहिँ हस्ताक्षर गर्नु। तपाईलाई चाहिँ हस्ताक्षर भनेको चाहिँ फेरि नआउला, नेपाली अर्थ फेरि नजान्न सक्नुहुनेछ, साइन गर्नु भनेर पनि सम्झिनु होला है त। त्यस्तै अर्को रहेको छ साङहो खाने भन्छ एक आपसमा। साङहो खाने भनेको चाहिँ एक आपसमा। त्यस्तै अर्को रहेको छ सेङन्याक हादा भन्छ हटाउनु, नराख्नु अथवा हटाउनु, सेङन्याक हादा भनेको चाहिँ। त्यस्तै अर्को रहेको छ सलजङ हादा भन्छ। सलजङ हादा भनेको चाहिँ राख्नु है, सलजङ हादा भनेको चाहिँ राख्नु। सोजेजी भन्छ। सोजेजी भनेको चाहिँ कम्पनीको ठेगाना, सोजेजी भनेको चाहिँ कम्पनीको ठेगाना। त्यस्तै अर्को रहेको छ सुदाङ भन्छ। सुदाङ भनेको चाहिँ भत्ता, सुदाङ भनेको चाहिँ भत्ता। सुसुप खिगान भन्छ। सुसुप खिगान भनेको चाहिँ परीक्षण अवधि, सुसुप खिगान भनेको चाहिँ परीक्षण अवधि। तपाईहरु चाहिँ यहाँदेखि कोरिया जानुभयो भने तपाईहरुको चाहिँ कुनै कम्पनीले चाहिँ 3 महिनासम्म चाहिँ परीक्षण अवधि भनेर चाहिँ तपाईहरुलाई चाहिँ राख्ने गर्दछ है। तर कुनै कम्पनीले चाहिँ सुसुप खिगान अथवा परीक्षण अवधि चाहिँ नराखेर तपाईहरुलाई चाहिँ डाइरेक्ट काम पनि लगाउने गर्दछ। त्यस्तो अवस्थामा के हुन्छ भने यदि तपाईहरुलाई चाहिँ सुसुप खिगान परीक्षणको अवधि राखिएको छ भने तपाईहरुलाई चाहिँ 3 महिनासम्मको तलब भनेको चाहिँ 90% आउने गर्दछ, 10% चाहिँ सुसुप खिगान अथवा परीक्षण अवधि भनेर चाहिँ उतै काट्ने गर्दछ। यो कुरा पनि बुझ्नु होला है त। त्यस्तै अर्को रहेको छ सुक्सिक भन्छ। सुक्सिक भनेको चाहिँ बास तथा खाना भनेर भनेको छ, बस्ने खाने भनेर बुझ्नु होला है त। त्यस्तै अर्को रहेको छ सिगान्दाङ भन्छ प्रति घन्टा। सिगान्दाङ भनेको चाहिँ प्रति घन्टा ज्याला भनेर सम्झिनु होला, 1 घन्टाको ज्याला, प्रति घन्टाको ज्याला है त। त्यस्तै अर्को रहेको छ सिनग्यु भन्छ नयाँ, सिनग्यु भनेको चाहिँ नयाँ। त्यस्तै अर्को रहेको छ आल्य जुदा भन्छ। आल्य जुदा भनेको चाहिँ बताइदिनु, आल्य जुदा भनेको चाहिँ बताइदिनु। अम्मु नेयोङ भन्छ कामको विषय, अम्मु भनेको चाहिँ काम, नेयोङ भनेको चाहिँ विषय, अम्मु नेयोङ कामको विषय। त्यस्तै अर्को रहेको छ अप्छोङ भन्छ। अप्छोङ भनेको चाहिँ कार्यक्षेत्र, काम गर्ने ठाउँ अथवा कार्यक्षेत्र, तपाईहरुले चाहिँ कम्पनी भनेर पनि बुझ्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ अप्छेमेङ भन्छ। अप्छेमेङ भनेको चाहिँ कम्पनीको नाम, अप्छेमेङ भनेको चाहिँ कम्पनीको नाम। एन्जाङ खुन्मु भन्छ, सरी एन्जाङ खुन्मु भन्छ अतिरिक्त समयको काम अथवा थप ड्युटी है। तपाईले जुन आफ्नो ड्युटी सकिसकेपछि तपाईले चाहिँ थप काम गर्नुहुन्छ त्यसलाई चाहिँ एन्जाङ खुन्मु है त। त्यस्तै अर्को रहेको छ यहाँनिर ध्यान दिएर हेर्नुहोला, उनी छोथा भन्छ भाग्यशाली हुनु, भाग्य राम्रो हुनु है। उनी छोथा भनेको चाहिँ भाग्यशाली हुनु, भाग्य राम्रो हुनु। इने भन्छ, इने भनेको चाहिँ भित्र, इने भनेको चाहिँ भित्र। त्यस्तै अर्को रहेको छ इल्दान भन्छ। इल्दान भनेको चाहिँ पहिले, इल्दान भनेको चाहिँ पहिले। इमगुम भन्छ। इमगुम भनेको चाहिँ ज्याला अथवा पारिश्रमिक, इमगुम भनेको चाहिँ ज्याला अथवा पारिश्रमिक। छाक्सङ हादा भन्छ तयार गर्नु, छाक्सङ हादा भनेको चाहिँ तयार गर्नु अथवा भर्नु, फिलअप गर्नु भन्ने पनि अर्थ लाग्छ, सबै सम्झिनु होला। त्यस्तै अर्को रहेको छ छङहे जिदा भन्छ निधो गर्नु अथवा निर्दिष्ट गर्नु अथवा छनौट गर्नु है। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, यहाँनिर चाहिँ छङहे जिन ससिक भन्छ निर्दिष्ट ढाँचा अथवा प्रणाली है। ससिक भनेको चाहिँ प्रणाली भन्ने पनि अर्थ लाग्छ, त्यसरी तपाईँले सम्झिनु होला। त्यस्तै अर्को रहेको छ छेगोङ हादा भन्छ। छेगोङ हादा भनेको चाहिँ उपलब्ध गराउनु, छेगोङ हादा भनेको चाहिँ उपलब्ध गराउनु। त्यस्तै अर्को रहेको छ छुयो नेयोङ भन्छ मुख्य विषय, नेयोङ विषय, छुयो भनेको चाहिँ मुख्य भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ छिगुप फाङबब भन्छ भुक्तानी पाउने तरिका अथवा भुक्तानी गर्ने विधि है। तपाईहरुले चाहिँ कोरिया जानुभयो भने तपाईहरुको चाहिँ तलब चाहिँ कहाँदेखि भुक्तानी हुन्छ त हो, त्यसको विधिलाई के भन्छ छिगुप फाङबब है त। छिगुप हादा भनेको चाहिँ भुक्तानी गर्नु भन्ने अर्थ लाग्छ, त्यो पनि सम्झिनु होला। छिगुप इल भन्छ। छिगुप इल भनेको चाहिँ भुक्तानी पाउने दिन, तपाईहरुले चाहिँ कहिले भुक्तानी पाउनुहुन्छ त हो, त्यो दिनलाई चाहिँ के भन्छ छिगुप इल है त। त्यस्तै अर्को रहेको छ छिक्मु नेयोङ भन्छ कामको विवरण। त्यस्तै अर्को रहेको छ छेगेल छल्छा भन्छ। छेगेल छल्छा भनेको चाहिँ हस्ताक्षरको प्रक्रिया भनेर चाहिँ सम्झिनु होला। यहाँनिर चाहिँ अनुबन्ध प्रक्रिया, हस्ताक्षर प्रक्रिया पनि लेखेको रहेछ, त्यसरी सम्झिनु होला। त्यस्तै अर्को रहेको छ छोएज इमगुम भन्छ न्यूनतम पारिश्रमिक है। छोएज इमगुम भनेको चाहिँ न्यूनतम पारिश्रमिक। त्यस्तै अर्को रहेको छ यहाँनिर ध्यान दिएर हेर्नुहोला, छुयब्जा भन्छ श्रमिक अथवा कामदार। छुयब हादा भन्छ काम पाउनु अथवा काम गर्नु, रोजगार गर्नु। त्यस्तै अर्को रहेको छ छुइजिगुल हादा भन्छ। छुइजिगुल हादा भनेको पनि रोजगार गर्नु अथवा काम गर्नु है। यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ फिसुथानमालमा सोध्न सक्छ है। छुयब हादा भनेको पनि काम पाउनु अथवा रोजगार गर्नु र छुइजिगुल हादा भनेको पनि रोजगार गर्नु अथवा काम पाउनु भन्ने चाहिँ अर्थ लाग्छ। थोइजिक हादा भन्छ। थोइजिक हादा भनेको चाहिँ अवकाश हुनु।
थोइजिक हादा भनेको चाहिँ अवकाश हुनु है। एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ। छुइजिगुल हादा रोजगार गर्नु, सुयब हादा रोजगार गर्नु, थोइजिगुल हादा सरी थोइजिक हादा भनेको चाहिँ अवकाश हुनु है। यी शब्दहरू ख्याल गर्नुहोला। फ्याङ्ग्युन भन्छ, फ्याङ्ग्युन भनेको चाहिँ औसत, फ्याङ्ग्युन भनेको चाहिँ औसत। त्यस्तै अर्को रहेको छ हाङमोक भन्छ, हाङमोक भनेको चाहिँ शीर्षक अथवा विषय, हाङमोक भनेको चाहिँ शीर्षक अथवा विषय। हेगो हादा भन्छ, हेगो हादा भनेको चाहिँ निष्कासन गर्नु अथवा कामबाट निष्कासित हुनु लेखेको छ, त्यसरी पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ हेबुई हादा भन्छ, हेबुई हादा भनेको चाहिँ समझदारी हुनु, हेबुई हादा भनेको चाहिँ समझदारी हुनु। त्यस्तै अर्को रहेको छ ह्योर्योक हादा भन्छ, ह्योरेक हादा भनेको चाहिँ लागु हुनु है त, यहाँनिर लानु भएको रहेछ, यो मिस्टेक टाइपिङ भएको छ, लागु हुनु भनेर चाहिँ तपाईँले सम्झिनु होला। हिउँगे सिगान भन्छ आराम गर्ने समय, हिउँगे सिगान भनेको चाहिँ आराम गर्ने समय। त्यस्तै अर्को रहेको छ हिउँइल खुन्मु भन्छ बिदाको काम, हिउँइल भनेको चाहिँ बिदा भन्ने अर्थ लाग्छ, हिउँइल खुन्मु भनेको चाहिँ बिदाको काम है त। एकदमै इम्पोर्टेन्ट मिनिङ रहेका छन्, धेरैभन्दा धेरै तपाईँहरूले चाहिँ जान्नुपर्ने मिनिङहरू रहेका छन्। भिडियोलाई स्किप नगरेर अन्तिम समय हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका नयाँ भिडियोको लागि सब्सक्राइब गरेर जोडिनुहोला। आजको लागि भिडियो यति नै रहेको छ, नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु। खामसा हाम्निदा, धन्यवाद।